नेपालमा राजतन्त्र किन अन्त्य भयो? नेपाल, हिमालको देश, संस्कृतिको देश, राजाको देश। यो त्यो देश हो जहाँ राजालाई केवल शासक मानिँदैनथ्यो, भगवानको प्रतिनिधि मानिन्थ्यो। जहाँ राजा बोल्दा कानून हल्लिन्थ्यो र जनता मौन हुन्थे। तर आज त्यही देशमा राजा छैन। प्रश्न उठ्छ, नेपालमा राजतन्त्र किन अन्त्य भयो? के राजा कमजोर थिए? कि जनता बलिया भए? कि समय नै बदलियो? यो कथा एक दिनको होइन, एक आन्दोलनको मात्र होइन। यो कथा हो सयौं वर्षको शक्ति, दशकौं वर्षको असन्तोष र अन्ततः जनताको निर्णयको। नेपालको राजतन्त्रको कथा पृथ्वीनारायण शाहबाट सुरु हुन्छ। 1768 साल, छरिएका 22-24 राज्यहरू, आफ्नै राजा, आफ्नै कानून। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे। उनको सपना थियो चार जात 36 वर्णको साझा फुलबारी। तर त्यो फुलबारीको माली राजा नै बने। राजा नै सेना, राजा नै नीति, राजा नै न्याय। शक्ति केन्द्रित हुँदै गयो। जनता प्रजा बने, प्रश्न गर्ने होइन, आदेश मान्ने। समय बित्दै गयो। 1846 साल, कोत पर्व, राणा शासन सुरु भयो। राजा त रहे, तर शक्ति राणाको हातमा गयो। एक शताब्दीसम्म जनता शिक्षा, अधिकार र अवसरबाट टाढा राखिए। राजा देखिने शक्ति भए, तर जनताको जीवन बदलिएन। यसले एउटा गहिरो असर गर्यो, राजसंस्था जनताबाट भावनात्मक रूपमा टाढिँदै गयो। 1950 सालतिर दुनियाँ बदलिँदै थियो। भारत स्वतन्त्र भइसकेको थियो। लोकतन्त्रको हावा नेपालमा पनि छिर्यो। जनताले प्रश्न गर्न थाले, हामी किन बोल्न पाउँदैनौँ? हामी किन निर्णय गर्न सक्दैनौँ? 2007 सालको आन्दोलन आयो। राणा शासन ढल्यो, तर राजतन्त्र जोगियो। राजा जनताको पक्षमा उभिएको जस्तो देखियो, तर सत्ता छोडेन। यही पहिलो ठूलो गल्ती भयो। जनता आशामा बसे, तर परिवर्तन अधुरो रह्यो। समय फेरि अगाडि बढ्यो। 1960 साल, निर्वाचित सरकार हटाइयो, दलहरू प्रतिबन्धित भए, पञ्चायती व्यवस्था आयो। राजाको तर्क थियो, देश अझै तयार छैन, तर जनताको मौन सन्तुष्टि थिएन, डर थियो। पञ्चायतमा सडक बने, विद्यालय खुले, तर बोल्ने अधिकार थिएन। विरोध अपराध थियो। राजा आलोचना निषेध थियो। जनताले विकास देखे, तर स्वतन्त्रता गुमाए। यहीँबाट राजसंस्थाप्रतिको असन्तोष धेरै भित्र गहिरियो। 1990 साल, जनता सडकमा उत्रिए, गोली चल्यो, रगत बग्यो। अन्तत राजा झुके, संविधान आयो, बहुदलीय व्यवस्था आयो, तर राजतन्त्र अझै शक्तिशाली रह्यो। यो अर्धलोकतन्त्र राजसंस्थाको सबैभन्दा ठूलो कमजोरी बन्यो। न राजा पूर्ण संवैधानिक भए, न पूर्ण निरङ्कुश। देश अस्थिर रह्यो। 1996 साल, माओवादी जनयुद्ध सुरु भयो। गरिबी, असमानता, उपेक्षा। राज्यप्रति विश्वास कमजोर थियो। राजसंस्थाले यो आवाजलाई राजनीतिक रूपमा सुनेन, सैन्य रूपमा दमन गर्यो। युद्ध लम्बियो, रगत बगिरह्यो। 2001 साल, एक रात, दरबार हत्याकाण्ड। राजा, रानी, राजकुमार सबै समाप्त। जनता स्तब्ध भयो। जनताको मनमा पहिलो पटक गहिरो शङ्का जन्मियो, यदि राजा नै सुरक्षित छैन भने यो प्रणाली कति सक्षम छ? विश्वास यहीँ चर्कियो। पछि राजा ज्ञानेन्द्र आए। 2005 साल, सत्ता कब्जा, मिडिया बन्द, नेता पक्राउ, अधिकार खोसियो। जनताले बुझिसके, समस्या व्यक्ति होइन, प्रणाली हो। 2006 साल, जनआन्दोलन, सडकमा लाखौं जनता, राजा फेरि झुके, संविधान सभा आयो। 2008 साल, नेपाल गणतन्त्र घोषणा भयो। राजतन्त्र शान्त रूपमा अन्त्य भयो। कुनै राजाको टाउको काटिएन, कुनै दरबार जलाइएन, तर जनताको निर्णय अन्तिम भयो। राजतन्त्र अन्त्य हुनुको कारण एकमात्र थिएनन्। सत्ता केन्द्रीकरण, जनआवाज नसुन्नु, समयसँग नबदलिनु, विश्वास गुम्नु। इतिहासले देखायो, जुन प्रणाली समयसँग बदलिँदैन, त्यो अन्तत समयले नै बदलिदिन्छ। इतिहासले देखायो, जुन प्रणाली समयसँग बदलिँदैन, त्यो अन्तत समयले नै बदलिदिन्छ। नेपालमा राजतन्त्रको अन्त्य राजाको हार मात्र होइन, जनताको चेतनाको जित थियो। यो कथा हामीलाई एउटा कुरा सिकाउँछ। इतिहास केवल पढ्ने कुरा होइन, बुझ्ने कुरा हो। यदि तपाईंलाई यस्ता गहिरा, निष्पक्ष र तथ्यमा आधारित इतिहासका कथाहरू मनपर्छन् भने हिस्ट्रीको दुनियाँ च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेख्नुहोस्, किनकि इतिहास तब मात्र बाँच्छ जब हामी त्यसलाई बुझ्छौँ। हिस्ट्रीको दुनियाँ, जहाँ इतिहास बोल्छ र सत्य लुकेको हुँदैन।